सरकारले ल्याउन लागेको शिक्षा विधेयक विरुद्ध निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन, इनप्याब्सन र हिसानले सुरु गरेको आन्दोलन अन्तर्गत आज बाणगंगा नगरपालिकामा विद्यालय बस सहितको विरोध प्रदर्शन गरिएको छ। नगर प्याब्सनको नेतृत्वमा नगरभित्र सञ्चालित प्याब्सन अन्तर्गतका विद्यालयका बसहरूले नगर परिक्रमा गर्दै नाराबाजी गरेका थिए। सहभागीहरूले निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने र पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्थालाई हटाउनु पर्ने माग दोहोर्याएका थिए। सञ्चालक सङ्घहरूले शिक्षा विधेयकका प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण भएको दावी गर्दै भदौ 5 गतेदेखि आन्दोलन थालेका हुन्। उनीहरूले सरकारले निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन गर्ने व्यवस्था कायम राख्नुपर्ने र शिक्षा क्षेत्रमा लगानी सुरक्षित गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने आग्रह गरेका छन्। यसअघि पनि विभिन्न जिल्लामा निजी विद्यालय सङ्गठनहरूले यस्तै विरोध कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
भाद्र 5 गते निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याब्सन, नेसनल प्याब्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधान खारेज गर्न माग गरेका थिए। विज्ञप्तिमा कम्पनी ऐन अनुसार दर्ता भएका विद्यालयलाई गैर नाफामूलक बनाउने, पूर्ण छात्रवृत्ति अनिवार्य गर्ने, पोसाक, किताब, यातायात तथा खानाखाजामा विद्यालयलाई बाध्यकारी व्यवस्था गर्ने धाराहरू हटाउनु पर्ने उल्लेख छ। सङ्गठनहरूले छात्रवृत्ति वितरणको अधिकार विद्यालयमै रहने व्यवस्था गर्नुपर्ने माग गर्दै संयुक्त आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। यस अन्तर्गत 13 भदौमा सदरमुकाम र काठमाडौँ उपत्यकामा खबरदारी सभा, 16 भदौमा देशभर स्कुल बसमा कालो झण्डा र ब्यानरसहित प्रदर्शन गर्ने पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत आज यो नगर परिक्रमा गरिएको नगर प्याब्सनका अध्यक्ष अन्जित खनालले जानकारी गराउनुभयो। 18 भदौमा बृहत खबरदारी सभा आयोजना गरिने भएको छ। प्याब्सनका महासचिव आरबी कटुवालले 18 भदौसम्म माग सुन्ने प्रक्रिया सुरु नभए अनिश्चितकालीन विद्यालय बन्द कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी दिएका छन्।